मन डुलेको छ।
हे अतका गोला नाए, हे अतका मुखौडा गिछे। होइन त भन्छ।
नयाँ सोच नयाँ विचारको साथमा RJ 24 news तपाईहरूकै घर घरमा। RJ 24 news YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईहरूभित्र पनि कुनै प्रतिभाहरू छन् भने डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
आवाजलाई देश तथा विदेशमा चिनाउने उद्देश्यका साथ तयार पारिएको नव इन्द्रेणी कार्यक्रम आज मिति 2021 साल माघ महिनाको 17 गते हामी तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 को यस प्राङ्गणमा गर्न गइरहेका छौँ। सर्वप्रथम यहाँ मञ्च खाली गरिदिनु होला र माथि छरिएर बस्नुभएका आमा बुवा दाजु तथा दिदीबहिनीहरूले हाम्रो मञ्चको अगाडि आएर बसिदिनु होला। म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा सभाध्यक्षताको सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री टिकाराम जोशीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा प्रमुख अतिथिको रूपमा सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँपालिकाका उपाध्यक्ष श्री विमला कुमारी साईज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नव इन्द्रेणी फाउन्डेसनका अध्यक्ष एवं कार्यक्रम संयोजक रामजी लम्साज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँ कार्यपालिका सदस्य श्री सुनिता कुमारी साईज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 का पूर्व अध्यक्ष मुक्तिनाथ उपाध्यायज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 का वडा सदस्य जवाल सिंह बुढाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी अतिथिको लागि तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 का वडा सदस्य श्री धर्मराज जैसीज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन तुर्माखाँद गाउँपालिका वार्ड नम्बर 6 का वडा सदस्य जमाना सुनाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको लागि नेकपा केन्द्रीय प्रतिनिधि समिति सदस्य श्री रामसिंहज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको लागि नेपाली काङ्ग्रेस प्रदेश सभाका कार्य समिति सचिव श्री दीपक नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको लागि नेकपा एमाले जिल्ला कमिटी सदस्य निर्मला नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले जिल्ला सल्लाहकार सदस्य हर्कबहादुर बुढाज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा अतिथिको लागि नेकपा माओवादी केन्द्र पालिका कमिटी कोषाध्यक्ष पवित्रा उपाध्यायज्यूलाई अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको लागि नेकपा माओवादी केन्द्र पालिका सङ्गठन कमिटी सदस्य जनक नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यसैगरी पालिका कमिटी सदस्य हरिश्चन्द्र विकज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादी जिल्ला सचिवालय सदस्य चेतराज नेउपानेज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेस वडा पार्टी प्रतिनिधि श्री टिकाराम उपाध्यायज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेकपा एमाले वडा कमिटी अध्यक्ष श्री उपेन्द्र सिंह नेपालीज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी नेकपा माओवादी केन्द्र वडा कमिटी अध्यक्ष श्री गणेश नेउपानेज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी समाजवादी पार्टी वडा कमिटी अध्यक्ष नवराज जैसीज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यसैगरी नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि कोकिला न्यौपानेज्यूलाई कार्यक्रममा अतिथिको सिटासन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी अनुरासभा जिल्ला कमिटी सदस्य खेमराज साहुज्यूलाई अतिथिको सिटासन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसैगरी अतिथिको लागि अनुरासभा क्रान्तिकारी त्रिभुवन विश्वविद्यालय उपाध्यक्ष श्री माधव उपाध्यायज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अखिल क्रान्तिकारी जिल्ला कमिटी सदस्य अशोक नेपालीज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी अखिल क्रान्तिकारी जिल्ला कमिटी सदस्य अशोक नेपालीज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। रानीबन स्वास्थ्य चौकीका स्वास्थ्य चौकी प्रमुख श्री तेजबहादुर माइज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। तुर्माखाँद गाउँपालिकाका कम्प्युटर अपरेटर श्री विनोद न्यौपानेज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। चामुण्डा विद्यासैनी दैलेख प्रशासन सहायक नायब सुब्बा प्रकाश कुमार न्यौपानेलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। तुर्माखाँद गाउँपालिका कार्यरत सहायक पाँचौँ जीवनराज न्यौपाने सरलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। सशस्त्र प्रहरी असै दिनेश न्यौपानेज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। जनपद प्रहरी असै ध्रुव न्यौपानेज्यूलाई पनि कार्यक्रममा अतिथिको लागि सिटासन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। कामेश्वरी माविका प्रधानाध्यापक दानबहादुर नेपाली सरलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। ध्रुवतारा आविका विवेश अध्यक्ष कमल न्यौपानेज्यूलाई कार्यक्रममा अतिथिको सिटासन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। ध्रुवतारा आविका प्रधानाध्यापक विष्णु कुमारी साईज्यूलाई अतिथिको सिटासन ग्रहणको लागि अनुरोध गर्दछु। कालिकेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक जनक विकज्यूलाई अतिथिको सिटासन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसैगरी अधिकारी देवताका धामी वर्दी जोशीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। अधिकारी देवताका पुजारी देवानन्द जैसीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी आज हाम्रो कार्यक्रमको मुख्य आकर्षणको केन्द्र नवइन्द्रेणी फाउन्डेसनका कलाकार, त्यसै गरी हाम्रो बाजा टिमका अध्यक्षज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी देउडा गायिका नवइन्द्रेणी फाउन्डेसनका कोषाध्यक्ष पानसरा कुमारी थापाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। लोक तथा देउडा गायक नवइन्द्रेणी फाउन्डेसनका सहसंयोजक महेन्द्र विशीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी कामेश्वरी माविका पूर्व प्रधानाध्यापक अमर बयकज्यूलाई पनि कार्यक्रममा अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी नवइन्द्रेणी फाउन्डेसनका गायक तथा सम्पादक प्रकाश खनालज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी गायक तथा वाद्यवादक झङ्कर बुढाज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। लोक तथा देउडा गायिका यशोदा देवकोटाज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। लाइभ दोहोरी गायिका रमा खड्काज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। डान्सर तथा मोडेल सुनिता विकज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। देउडा गायिका प्रेमादेवी थापाज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। बाल गायिका पवित्रा सन्ध्याज्यूलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरी डान्सर तथा मोडेल दिपा बुढाज्यूलाई कार्यक्रममा अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कल्पना बयकज्यूलाई पनि अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी नवइन्द्रेणी फाउन्डेसनका सवारी चालक मुकेश सुनारज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आफ्नो आहुति दिने ज्ञात अज्ञात शहीदहरूलाई सम्झिँदै एक मिनट मौनधारण गर्न गइरहेका छौँ।
र सम्पूर्णले मौन धारणमा सहभागी भइदिन हुन अनुरोध गर्दछु। सुरु। धन्यवाद। अब यसभन्दा पछि आजको हाम्रो सांस्कृतिक कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन तुर्माखाँद गाउँपालिका गाउँ कार्यपालिका सदस्य सुनिता कुमारी साईज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। नव इन्द्रेणी सांस्कृतिक अभियान यहाँ उपस्थित सम्पूर्ण अतिथिजन, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। आज हामीले जुन यो नव इन्द्रेणी सांस्कृतिक टिम तुर्माखाँद गाउँपालिकाको सम्पूर्ण गाउँ वडा वडामा लागू भई हाम्रा यहाँ लुकेका सांस्कृतिक पर्यटकीय स्थलहरू, आफ्ना लुकेका प्रतिभाहरूलाई अगाडि बढाउन अनि लुकेका सम्पूर्ण आवाजहरू जुन ठाउँसम्म भनौँ न माथिल्लो निकायसम्म पुग्न नसक्ने आवाजहरूलाई आज हाम्रो गाउँठाउँमा हुने यो आज जुन यो कार्यक्रम हुँदैछ त्यहाँबाट हामीले आफ्नो आवाजलाई प्रस्तुत गर्न सक्छौँ। र यहाँ आउनुहुने सम्पूर्ण नव इन्द्रेणीका टिमहरूले हाम्रा लुकेका सांस्कृतिक, धार्मिक, पर्यटकीय स्थलहरू, पीडित पक्षहरू, नागरिकलाई आफ्नो आवाज सुनाउने मौका दिनुहुनेछ र उहाँहरूको जुन यो अभियान पुरा हुनेछ। हाम्रो वडाले सम्पूर्ण नव इन्द्रेणी टिमलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
लागि नव इन्द्रेणी कार्यक्रमका गायक, सर्जक, सङ्गीतकार एवं कार्यक्रम संयोजक रामजी लम्साज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
कहाँ जाम, कहाँ जाम लगाइरहन्छ, मन डुलेको छ। आज फेरि भेट हुन पायो, देखे तिमलाई यी आँखा रसायो, धान झुलेको छ। कहाँ जाऊ, कहाँ जाऊ लगाइरहन्छ, मन डुलेको छ। कस्तो लागिरहेछ एकचोटि सबैजनाले जोरदार ताली पिटिदिनुहोस् त। जिन्दगीको गोरेटोमा हामी तपाईँहरूसँग यसरी रमाइलो गर्दै गर्दा कुनै दिन, धेरै दिन सदाबहार यसरी आउन सक्दैनौँ, तपाईँहरूसँग रमाउन सक्दैनौँ, तपाईँहरूसँग रमाइलो गर्न सक्दैनौँ। तपाईँहरूका दुःख सुख पीडा अनि समस्याहरू के छन् ती समस्याहरूलाई यसरी नै गीत सङ्गीत मार्फत भुलाउन सक्दैनौँ, बुझाउन सक्दैनौँ। तर कहिलेकाहीँ तपाईँहरूको माझमा यसरी आउने अवसर जुटाइदिनु, विशेष गरी यस तुर्माखाँद गाउँपालिकाका प्रमुख, उपप्रमुख लगायत यस वडाका वडा अध्यक्षज्यू, सम्पूर्ण आजको यो आयोजक टिम लगायत सम्पूर्णमा एकचोटि मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकचोटि मुरी मुरी जोरदार ताली पिटेर स्वागत अनि सम्मान टक्राउन चाहन्छु। होइ काम पाइएन डिग्री पास गरेर गीत गाउँदैछु तुर्माखाँद झरेर, चिन्ता छैन केही। ए मलाई मलेसिया, ए मलाई जापान पनि, ए मलाई क्यानाडा नि, ए खान्छौँ गेडा गोडी, हाँसौँ बुढा बुढी, ए मलाई निरोता नि, ए मलाई करिश्मा नि, ए मलाई सञ्चिता नि, ए। सबैजना हो कि होइन? हो भने एकचोटि फेरि ताली जाओस् तपाईँ तुर्माखाँद वार्ड नम्बर 6 को। आज धेरैजना यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी हामी यो कार्यक्रमलाई तपाईँहरूसँग रमाइलो गर्नलाई धेरै कुराहरू छन् आज।
हामीसँग देउडा छन्, दोहोरी छन्, यहाँभित्रबाट पनि कोही त्यस्ता प्रतिभाहरू छन् भने ती प्रतिभाहरूलाई पनि हामी समेट्नेछौँ। यदि कोही हुनुहुन्छ भने समयमै हामीलाई नाम टिपाउनु होला। फेरि पछि मैले पनि नव इन्द्रेणी कार्यक्रममा गीत गाउने भनेको थिएँ, गाउन पाइनँ भन्नुहोला। यो चाहिँ गुनासो नपोख्नु होला। उतातिर बस्नु भएको छ, उता घाम लागिरहेको छ, यहाँ शीतल छ, त्यही भएर अलिक नजदिक आइदिनु होला क्यामेरामा। भोलि मलाई देखाइदिन्छ नभन्नु होला, त्यहाँ टाढाबाट खिचिँदैन। ऊ त्यहाँ पारिपट्टि बस्ने हामी माल्लारै ठुलीकी छोरी हुन् भनेर भन्छन्, त्यो थाहा हुँदैन। अलि तलतिर आउनुहोस्, यता आउनुहोस्, यता हाम्रो बुवाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, तलतिर आउनुहोस् न। यहाँ तपाईँहरूको लागि यस्तो पाल फालेको छ, त्यो माथि डाँडामा नबस्नु, हावा चलेको छ। त्यो कानमा सल बालेर बस्नुभन्दा यहाँ तल घाम त्यति चाहिँ हावा आउँदैन, तल आउनुहोस् तल। सबैजना आज तपाईँहरूसँग रमाइलो गर्नुपर्छ भनेर हामी यति टाढाबाट आएछौँ, तपाईँहरू त्यति टाढा नबस्दिनु होला। विशेष गरी म धेरै आज बोल्ने तिर छैन, तपाईँहरूको प्रस्तुतिलाई नै सरसर्ती राख्ने पक्षमा छु। आजको म पहिलो कोसेली भनेर भन्न चाहन्छु। विशेष गरी हामीसँग आज हामीले दुई दिन हाम्रो उपाध्यक्षज्यूलाई पाएका छौँ कार्यक्रममा प्रमुख अतिथिको रूपमा। हामीलाई पनि खुसी लागिरहेको छ। उहाँका केही भनाइहरू पनि हामी पछि समेट्नेछौँ। हिजो त हतार हतार गरेर गइजानु भयो, आज हामी जान्दैन होला छैनौँ, हामी सँगै जाने हो आज त। एकचोटि जोरदार ताली सबैजनाले हाम्रो उपाध्यक्षज्यूको लागि। यहाँ धेरै जस्तो हाम्रो दिदीबहिनीहरू पनि आउनु भएको छ, बराबर हाम्रो दाजुभाइहरू पनि आउनु भएको छ। सायद यहाँ धेरै विदेशतिर जानु भएको छैन जस्तो लाग्छ मलाई, यतै हुनुहुन्छ घरतिरै। इन्डियातिर पनि त्यति नगए जस्तो लाग्यो, उतातिर त हुनुहुन्छ हुन त, तर अलिअलि विदेशतिर त कोही छटफुट जानुभयो होला। तर यो ठाउँमा मलाई एउटा चाहिँ खुसी के लागिरहेको छ भने यहाँ कुनै पनि त्यो हामीले चाहिँ नि प्रशासकीय सहयोग लिनुपर्ने रहेनछ क्या। यहाँ हाम्रो प्रहरी साथीहरू त म कुनै कार्यक्रममा देखिनँ, यति शान्त, यति इमान्दार, कार्यक्रमलाई मनैदेखि नै सफल बनाउने ठाउँ मैले पहिलोचोटि देखेँ। धेरै ठाउँमा जाँदै गर्दा सुरक्षाको छुट्टै एउटा प्रत्याभूति गरिराख्ने, अर्को कुरा चाहिँ प्रशासनले यति टाइट गर्ने, अर्को गर्ने, अर्को गर्ने, धेरै कुराहरू हुन्थे, तर यहाँ रहेनछ। यसको लागि म धन्यवाद दिन चाहन्छु हाम्रो अध्यक्षज्यूलाई, विशेष गरी हाम्रो वडा अध्यक्षज्यू आफैमा पनि ट्याक्क मोटो गाटो हुनुहुन्छ, खा जस्तो हुनुहुन्छ। यहाँ मेरो पनि छ अलिअलि भुँडी त त्यति छैन। भन्दै अरू कुराहरू तपाईँहरूसँग गर्ने नै छौँ, अगाडि बढ्ने नै छौँ। केही कुराहरू तपाईँलाई गाउन मन छ, कसैलाई अगाडि आउन मन छ, कसैलाई लाउन मन छ, कसैलाई रमाउन मन छ, यी सबै इच्छा आकांक्षा मेरा सरमादरणीय, परमादरणीय, पूजनीय, ढोकनीय, निबन्ध सम्माननीय सबैलाई एकचोटि जोरदार ताली पिटिदिनुहोस्। जे पढ्दा पढ्दा उहाँले गाउनुहुन्छ। एकचोटि हाम्रो कल्पना नेपालीको लागि फेरि ताली पिटिदिनुहोस्। एकचोटि उहाँलाई अलिकति गाह्रो गाह्रो भयो जस्तो भयो।
हे अतका गोला नाए, हे अतका मुखौडा गीत होइन त भन्छ र। ए तमी त भला नाइ, ए पिरती लायलु भने। हे तमी त भला नाइ, हे पिरती लायलु भने। भइगयो।
पछि कुरा गरौँला। उहाँ विशेष गरी आजको यो कार्यक्रमको यहाँबाट गीत गाउँदै गर्दा काठमाडौँ पुग्छु, काठमाडौँबाट यही फेरि फर्किएँ भने यहाँको आफ्नो दाजुभाइहरूले के भनिदिनुहुन्छ भने हाम्रो स्थानीय कलाकार भनिदिनुहुन्छ। यो स्थानीय कलाकार भन्दाखेरि कता कता स्थानीय भनेर यहीँको मान्छे हो भनेर उहाँहरूले भन्नुभएको हुन्छ। तर कलाकारलाई चाहिँ के लाग्ने रहेछ भने ओहो म राष्ट्रिय लेभलमा गएर गीत गाएर आइसकेँ तर पनि स्थानीय भनिदिन्छन्। यो अलिकति मन दुखाइ भने त्यहाँनिर हुँदो रहेछ क्या। तर हाम्रो प्रतिभा भनेको त स्थानीयमै रमाउँछ, स्थानीय नै हो हामी भनेपछि त यहीँको स्थानीय भन्दैमा काहीँ फरक पर्दैन। एकचोटि जोरदार ताली पिट्दिनुहोस् सबैजनाले। आउँदै गर निर्माया माया नमार, आज कुरो बन्छ नि हे र बन्छ नि हे र। ए कोही कोही फेरि आहोलान् कसेर फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हे गर माया माया नमार आउँदै गर। ताली खै। माया माया नमार है। सही हो। यस्तो बजाउनु पर्यो मादल भनेर भन्न नमिल्ने। हेर्नुहोस्, कहिले हामीले जानेका हुन्छौँ। एउटा कुरा तपाईँहरूलाई म वास्तवमै जोड्न खोजिरहेका कुराहरू के छन् भने, विशेष गरी हामी जहाँ पनि गएका छौँ, जता पनि गएका छौँ, आजकल भोलिका हाम्रा नानीहरूले यो मोबाइल फोटो खिच्नुहोस् त एकचोटि सबैजनाले। खोइ मेरो फोटो खिच्नुभयो तपाईँहरूले? खिच्नु भएको छैन हो कि नै? हो, यो मोबाइल फोटो खिच्नलाई मात्रै दिए पनि फोटो मात्रै खिच्नु होला है। तपाईँहरूले साँझ ठ्याक्क ढोका लाउने बित्तिकै हेलो हाई काले कता छ भन्ने यो समस्या छोड्नु होला। नेट चल्छ कि चल्दैन? चल्छ होइन? त्यसो भए हाम्रो यहाँ उपाध्यक्षजी हुनुहुन्छ, यहाँ नेट बन्द गरिदिनुहोस्, जे पढ्ला पढ्ला। यहाँ धेरै राम्रा हाम्रो भाइ बहिनीहरू आउनु भएको छ। हेर्नु त, भर्खरकी बहिनीहरू यहाँ पुग्नु भएको छ। तपाईँहरूले यो नेटलाई पनि सही तरिकाले सदुपयोग गर्नुहोला। कसरी भने तपाईँहरूले पढ्न पर्ने गुगलमा सर्च गरेर केही कुराहरू तपाईँहरूलाई आवश्यकता पर्छन् भने त्यहाँ त्यसको लागि नेट प्रयोग गर्नुहोस् होइन। तपाईँका आफ्नो दाजुभाइहरू, आमा बुवाहरू कसैका इन्डिया होलान्, कोही विदेश होलान्, परदेश होलान्, उहाँहरूको लागि चाहिँ त्यो नेटलाई प्रयोग गर्नुहोस्। तर 16 वर्ष पुग्नु भएको छैन, 15 वर्ष पुग्नु भएको छैन, आजैबाट हेलो हाई काले के छ ओके भाइ भन्न थाल्नु भने अस्तिको घटना सुन्नुभयो कि नै? सुन्नु भएको छ? उहाँ लिन गएको मान्छे वहीँ नै समस्या पर्यो अरे भन्ने कुरा हामीले सुन्यौँ, हो कि होइन? के लिन गयो हामीलाई थाहा छैन, भएको के हो थाहा छैन, तर ज्यान त गयो नि। ज्यान गयो कि गएन? हो, यस्तो समस्या यता नआउला भन्ने छ। यो कुरा चाहिँ ध्यान राख्नु होला। एकचोटि जोरदार ताली हाम्रो बहिनीहरूको लागि। अनि हाम्रो बुवा मम्मीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि, तपाईँहरू भैँसी बेचेर घर दुईजना झगडा पारेर सकेसम्म खानै नखाएर आञ्चनाभित्र त थैलीमा लुकाएर राखेको पैसा छोराछोरीलाई यति ठुलो मोबाइल किन्न दिने होइन। तपाईँहरूले किताबमा लगानी गरिदिनुहोस्, कुनै ठाउँ राम्रो स्कुलमा लगानी गर्नुहोस्, राम्रो स्कुलमा पढाउने त्यहाँ विषयवस्तुमा लगानी गर्नुहोस्। तर यी ठुल्ठुला मोबाइलमा लगानी गर्दैमा के हुनेवाला छ त? छ त? एउटी छोरी पनि भागेर पहिला कहाँ जान्छ थाहै छैन, हो कि नै? छोरा कसलाई लिएर भाग्ने हो थाहा छ? छैन। यो प्रविधिबाट हामी उज्जवल पर्न हुँदैन। यी कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्छ भनेर एकचोटि नवइन्द्रेणी कार्यक्रमले भनेको छ भने जोरदार ताली पिटिदिनु सर्र। आज हाम्रो प्रमुख उद्देश्य तपाईँहरूसँग गीत गाउन रमाउन मात्रै होइन, तपाईँहरूका गाउँठाउँमा भएका यस्ता समस्याहरूलाई पनि निराकरण गर्नुपर्छ। त्यस्ता खालका हाम्रा युवाहरूलाई पनि सचेत गराउनुपर्छ। अहिले रोजगारीका समस्याहरू धेरै बल्झिँदै गएका छन्। कतिपय हेर्नुहोस्, मैले बाटोमा आउँदै गर्दा प्लास्टर गरेका घरका ढोका भत्किएका छन्, तर तिनै मान्छे आज भाडामा सुर्खेतमा बस्छन्। बस्छन् कि बस्दैनन्? हो, यहाँ हाम्रा घर चाहिँ प्लास्टर गरेर ती यति हात, हामीले हात नपुग्ने चाहिँ थाम ती हालेका घरहरू यतिकै छन्, ती भत्किँदै छन्, तर हाम्रा ती खेतीपाती बाँझै छन्। अहिलेसम्म कमाउने बाबुआमाको अब ताकत सकिसक्यो, हामी कहाँ जान्छौँ त? सुर्खेतमा गएर भाडा 4-5 हजार तिरेर बस्छौँ। यो प्रविधि कहिले कम हुन्छ? तपाईँ हामी त भन्छौँ हाम्रो गाउँठाउँमा विकास भएन, पढे लेखेको मान्छे नै यहाँ बस्दैन भने विकास कसरी हुन्छ? हुन्छ त? हो, त्यही भएर तपाईँहरू अब सबैजना सचेत हुनुपर्छ। आजको यो रमाइलो बसाइबाट सकेसम्म वार्ड नम्बर 6 बाट हामीले यस्ता लुकेका प्रतिभाहरूलाई लैजानु परोस्, जुन प्रतिभा यो देश, यो ठाउँ, यो गाउँलाई राम्रोसँग चिनाउन सफल हुन्। अघि म यहाँ आउँदै गर्दा अलिकति सानो कुरा मलाई हाम्रो अध्यक्षज्यूले रिक्वेस्ट गर्नुभएको छ। नवइन्द्रेणी फाउन्डेसनले काम गर्दै गर्दा यस्ता समसामयिक विषयवस्तुलाई पनि समेटिदियोस्। अलिकति दिमागको थोरै केही समस्या देखिएको हाम्रो एकजना दिदी हुनुहुँदो रहेछ, मैले यहाँ पर देखिरहेको छु। उहाँले बच्चा काखमा, सायद दिदी बहिनी नै हुनुहुन्छ होला सायद, बच्चा काखमा चेपिराख्नु भएको छ। उहाँले धेरै कुराहरू चाहिँ आफ्नो मानसिक सन्तुलनका कुराहरू गुमाइसकेको टाइपको केही कुराहरू हामीलाई सुनाउनु भएको छ। हामीले त्यहाँ पनि केही सहयोग गर्न सकिने र यद्यपि वडाबाट हामीले वडामै यो कार्यक्रमहरू उहाँलाई सहयोग गर्न नसके तापनि पालिका स्तरीय कार्यक्रममा केही खाना बस्नको लागि नभए पनि खाना र केही लत्ता कपडाहरू हामीले केही सहयोग गर्न सक्ने फाउन्डेसनको तर्फबाट पनि हामी जोडिनेछौँ भने त्यसै गरी स्थानीय सरकारलाई पनि केही कुराहरू हामी यही मार्फत पनि, यही कार्यक्रम मार्फत पनि सिफारिस गर्नेछौँ र सकेसम्म उहाँको उपचार हुन सक्ने अवस्था रहेछ भने पनि त्यो कुरालाई अगाडि पहल गर्नेछौँ भनेर पनि म आज यस कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एकचोटि समग्र यो समस्याको लागि सबैजनाले अर्थात् आत्मसात गर्नुपर्छ, स्वच्छ मन सफा हुनुपर्छ भनेर सबैले एकचोटि ताली पिटिदिनुहोस् त खै। हामी सामाजिक काम गर्दै गर्दा कतिपय कुराहरू यस्ता पनि देखिन्छन्, रमाउँदै गर्दा कतिपय कुराहरू यस्ता पनि भेट्छौँ, त्यहाँ भेट्दै गर्दा आँखाबाट आँसु झर्छन्। समस्या नभएको ठाउँ हुँदैन, समस्या नहुने गाउँ हुँदैन। समस्या समाधानका लागि तपाईँ हामी आत्मनिर्भर हुनुपर्छ। हाम्रो ठाउँबाट, हाम्रो गाउँबाट तपाईँले मठ मन्दिरमा गएर पूजापाठ गरेर बिहान घन्टा बेलुका घन्टा बजाएर के हुँदैन, ध्वजा असिता चढाएर केही हुँदैन। यदि तपाईँ धर्म र कर्म गर्नुहुन्छ भने यसरी नै यो कार्यक्रम मार्फत सहयोग गर्नुहोस्, किनभने यस्ता व्यक्तित्वहरूको उत्थान हुन सक्छ, यस्ता व्यक्तित्वहरूको केही राहत हुन सक्छ। तपाईँको सहयोग हामी जस्ताको तस्तै यस्ता व्यक्तित्वहरूलाई सहयोग गर्नेछौँ। हामीले प्रत्येक वडामा वडा अध्यक्षहरूलाई पनि हामीलाई तेल इन्धन खर्च भनेर 4-5 हजार रुपियाँ हाम्रो तर्फबाट सहयोग गरिदिन्छौँ है भन्नुभएको छ। त्यसमध्ये पनि बचाएर फाउन्डेसनबाट पनि हामीले लिने पारिश्रमिकबाट केही कुराहरू त्यहाँभित्र बचाएर उहाँहरूलाई चाहिँ हामी सहयोग गर्नेछौँ भनेर एउटा प्रतिबद्धता पनि गरेका छौँ हाम्रो टिमले पनि। त्यस्तो व्यक्तित्वहरू हुनुपर्छ। आज आउँदै गर्दा वार्ड नम्बर 6 मा पनि हामीले देखेका छौँ। नव इन्द्रेणी एउटा नितान्तै नयाँ कार्यक्रम हो, जस कार्यक्रमले आज सुदूरपश्चिम मध्यपश्चिमका धेरै भूभागहरूमा तपाईँहरू जस्तै युवा र हाम्रा चाहिँ बाल कलाकारहरू, यस्ता समस्यामा परेका नागरिकहरूका आवाजहरू धेरै समेटिसकेको छ। तपाईँले यदि कसैले हेर्नु भएको छैन भने RJ24 न्युजमा गएर नव इन्द्रेणी कार्यक्रम सर्च गर्नुहोस् अनि हेर्नुहोस्।